स्वप्नशास्त्रका अनुसार तपाईले यदि सपनामा माछा देख्नु भएको छ भने अत्यन्तै शुभ मानिएको छ। यदि सपनामा मयूर देख्नुहुन्छ भने प्रियजनसँगको मिलन हुनेछ भनिएको छ। त्यसैगरी माली अथवा फूलको काम गर्ने व्यक्तिलाई देख्नु भएको छ भने खुसी मिल्छ। मुर्दालाई देख्नु भएको छ, लासलाई देख्नु भएको छ भने पनि शुभ मानिन्छ। मृत्यु हुँदै गरेको देखिन्छ भनेदेखि तपाईँको भाग्योदय एकदमै नजिकै समयमा हुनेवाला छ। त्यसैगरी यात्रा गरेको देख्नुहुन्छ भने यात्राद्वारा धनलाभ हुन्छ तपाईँको भनिएको छ शास्त्रमा। त्यसैगरी यमराजलाई देख्नुहुन्छ भने तपाईँको आयुमा वृद्धि हुनेछ। खाना खाँदै गरेको देख्नुहुन्छ भने इच्छा पूर्ण हुनेछ। रुँदै गरेको देख्नुहुन्छ भने पनि प्रसन्नता तपाईँलाई चाहिँ प्राप्त हुनेछ भनिएको छ। मिठाई खाएको देख्नुहुन्छ भने तपाईँको चाहिँ मान, इज्जत, प्रतिष्ठा प्राप्त हुनेछ, तपाईँको प्रगति हुनेछ। तपाईँले चाहिँ त्यसै गरी मुण्डन गर्दै गरेको देख्नुहुन्छ, कपाल खौरेको देख्नुहुन्छ भने त्यसलाई अशुभ मानिन्छ। तपाईँले शरीरमा तेल लगाउँदै गरेको अथवा दक्षिण दिशातिर कुनै घोडा, खच्चर, गधा आदिमा चढेर जाँदै गरेको देख्नुहुन्छ भने पनि त्यति राम्रो मानिँदैन। तर घोडामा चढ्दै गरेको, प्रसन्न भएको, उड्दै गरेको, हात्तीमा चढेको देख्नुहुन्छ भने त्यसलाई चाहिँ अत्यन्तै शुभ मानिन्छ।